आदरणीय दर्शक महानुभाव, आज पनि फेरि मुक्कुमलुङ दर्शन पार्ट 2 लिएर आएको छु। म मुक्कुमलुङमै त पुग्दिनँ, तर यहाँ मुक्कुमलुङ संयुक्त सङ्घर्ष समितिले आन्दोलन गरिरहेको अवस्थामा यो पाथिभरा क्षेत्र विकास समितिले यो याक्थुङ लिम्बूहरूको मौलिक सेवाको विशेषता विपरीत दाहिने साइडमा विभिन्न संरचनाहरू बनाएर चाहिँ हाम्रो मुन्धुमी मूल्य मान्यता र विशेषता माथि आँच पुर्याउने काम गर्यो भनेर मुक्कुमलुङ संयुक्त सङ्घर्ष समिति, त्यसै गरी केबल कार खारेजी संयुक्त सङ्घर्ष समिति लगायतले विरोध जनाएका छन्। त्यसैले यसको वास्तविक मूल्य मान्यता र विशेषता के हो, किन यो दाहिनेपट्टि संरचना बनाउन नहुने उकालो चढ्दाखेरि, यसको बारेमा म कुराकानी गर्छु। यसरी यो खिबे भन्छ, यो याक्थुङ लिम्बू समुदायहरूको युमाको प्रतिबिम्बको रूपमा चाहिँ युमाको एउटा विशेषताको रूपमा यो खिबे भनिन्छ, यसलाई लिने गरिन्छ। अहिले यो ट्रस्टहरू बनाएर पनि के भयो भन्दाखेरि यो खिबेलाई अलिकति डिस्टर्ब गरिराखेको छ। सम्भवतः यसमा एक दुईवटा यसमा अल्झाउने अङ्कुश बनाइयो भने रडको अलिक व्यवस्थित हुन्छ कि भन्ने हो। र यो दाहिनेपट्टि चाहिँ कुनै पनि किसिमको संरचना, पार्टी पौवा, धारा, त्यसै गरी शौचालयहरू निर्माण नगर्न हुन अनुरोध गरेको छ। किन हो त्यसको बारेमा म छलफल गर्छु। केबल कार खारेजी संयुक्त सङ्घर्ष समितिका सहसंयोजक पूर्ण पालुङ्वा मसँग हुनुहुन्छ, म कुराकानी गर्छु। आउँदा आउँदै यस्तो संरचना देखियो। यो धारा पनि दाहिनेपट्टि नै छ। खासै यहाँ पानी झर्छ होला त, चेक गरी हेरौँ है त। यो पानी आएन, हेर्नुहोस् है, मैले खोलेको हातले यो पानी आएन। यो किन यो धारा बनाएको? यो सम्भवतः यो लिफ्टिङबाट पानी चढाएर यहाँ डिस्ट्रिब्युट गर्ने भन्ने तरिकाको होला, तर यो धारामा पानी आउँदैन। लिफ्टिङको पानी पनि यहाँ माथिसम्म आउँदैन। कति करोड हो त्यसको पनि खोजीमा छु म। 7 करोड, झन्डै 7 करोड भन्ने कुरो छ। 7 करोडमा लिफ्टिङ त बनाए, तर धारामा पानी आउँदैन। फेरि यो संरचनाहरू दाहिनेपट्टि नै बनाएको छ। यो चाहिँ मुन्धुमी मूल्य मान्यताभन्दा विपरीत छ भन्ने कुरो छ। यहाँ चाहिँ पाथिभरा केबल कार खारेजी संयुक्त सङ्घर्ष समितिको सहसंयोजक पूर्ण पालुङ्वा दाई हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु। सेवारो दाई।
सेवारो।
यहाँ हामी उभिरहेछौँ, यो पनि दाहिनेपट्टि नै छ क्यारे।
हजुर, दाहिनेपट्टि नै छ।
अनि अलिक मुनतिर मैले भिडियो पनि खिचेको छु, यही भिडियोमा म अट्याच गर्छु।
हजुर।
त्यहाँनिर चार कोठे टोयलेट बनाइएको छ, तपाईँहरूले रोक्नु भएको छ। यो किन रोक्नु भएको रहेछ? यो के जरुर छ त?
यो हाम्रो दाहिनेपट्टि चाहिँ जब यो हातपारे थान पनि भन्छन्, कान्छी थान पनि भन्छन्, त्यहाँबाट चाहिँ हामी दर्शनको लागि मुक्कुमलुङ युमामाङ दर्शन गर्न आउनको लागि पाथिभरा दर्शनको लागि आउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ हामीले धुप बत्ती बालेर मुक्कुमलुङ युमामाङसँग शक्ति मागेर आफूले चिताएको कुरो, हाँकेको ताकेको मागेको कुरो प्राप्ति होस् भनेर त्यहाँबाट चाहिँ काँचो धागो, यो अरू धागो होइन, गोली धागो पनि होइन, काँचो धागो टाङ्दै टाङ्दै यो आफ्नो सिद्धि शक्ति, आफ्नो आयु पुरा होस् भन्दै हामी त्यसरी चाहिँ दाहिनेतर्फ चाहिँ जहिले पनि माङ दाहिना हुन्छ भनेर चाहिँ हामी दाहिनेपट्टि चाहिँ धागो टाँगेर आउने क्रम हुन्छ। अनि यो धागो टाँगेर माथि नै टपमा भनौँ जहाँ थान छ मुक्कुमलुङ युमामाङको, त्यहाँसम्म हामी धागो टाँगेर जाने यो धार्मिक विश्वासको यो एउटा परम्परा, यो अगाडिबाट नै चलन चलिआएको छ।
त्यही त, अनि के असर गर्छ र त्यो यो यस्तो पाटी पौवाहरूले, टोयलेटहरूले, यहाँ मैले देखिरहेको थिएँ धाराहरूले, त्यस्तो प्रभाव पार्छ र असर गर्छ र त्यो?
यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि भर्सक यो धागो टाँगेको चाहिँ नछिनाइकन, भुइँमा नटेकिकन चोखो एकदम पवित्र तरिकाले चाहिँ टाँगेर जानुपर्छ। अब यहाँ धागो टाँग्ने क्रममा यहीँ काटियो, जस्तै तल त्यत्रो दुःख गरेर त्यत्रो उकालोमा त्यत्रो सकि नसकी यो यतिको हाइटमा टाँगेर ल्यायो, यहीँ आएर यो धागो हेर्नुहोस्, तपाईँहरूले यहाँ धागो छिनेको देखिरहनु भएको छ। त जसले विश्वास जुन तीर्थयात्रीहरूले भक्तजनहरूले जो विश्वास जो आस्था जो गरेर लिएर आउनु भएको छ, राखेर आउनु भएको छ, त्यो कुरो त यहीँ कटअप भयो नि त। त्यही कारणले यो दाहिनेपट्टि कुनै पनि संरचना नबनाइदिनु होला भन्ने क्षेत्र विकासलाई अनुरोध गर्दा गर्दै क्षेत्र विकासले हचुवाको पारमा हामीलाई यो चाहिँ एकदम उहाँहरूले चाहिँ यो उहाँहरू नै यो पाथिभरा क्षेत्र विकासको चाहिँ उहाँहरू संरक्षक बनेर जो चाहिँ रक्षक हो उहाँ नै उहाँहरू नै भक्षक बनिएर चाहिँ लागिरहनु भएको हामीलाई चाहिँ महसुस भएको छ।
जस्तै अब यो याक्थुङ समुदायहरूले तपाईँहरूले अब यो युमाको प्रतीकको रूपमा अथवा खिबे भन्छ क्यारे होइन, यसको रूपमा पनि लिनुहुन्छ खीलाई होइन, यो धागोलाई।
हजुर, हजुर, हजुर। थाक्पे मेम्बुए खिबे मेम्बुए भन्ने चाहिँ हाम्रो मुन्दुमे उसमा अब भाषामा आउँछ। यो जुन यो धागो टाङ्ने चाहिँ यो युमाबाट नै सुरु भएको, युमाले नै हामीलाई यो ज्ञान आर्जन गरिदिनु भएको भन्ने हाम्रो विश्वास, यो मुन्दुम्मी विश्वास, धार्मिक विश्वास।
अब के हुन्छ त उसो भने अब यो के संरचनाहरू अब जस्तै अब यहाँ मैले देखाइरहेको छु, यहाँ यो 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 हामी उभिराखेको यो अब पार्टी हो है, यो अब कसले व्यक्तिले बनाएको वा पाथिभरा क्षेत्र विकास समितिले बनाएको, ऊ पारिपट्टि त्यो त देब्रे भयो होइन, त्यसमा त केही पनि रहेन।
हजुर, हजुर, व्यक्तिले त्यो ठिक छ।
अब यो के हुन्छ त, यो पार्टी पौवाहरू अनि संरचनाहरू के हटाउनुहुन्छ उसो भने
होइन, यो यसको लागि हेर्नुहोस्, वृद्ध अशक्त अब यो बालक जो उहाँहरूलाई पाटी पौवा चाहिन्छ, चौतारी चाहिन्छ, तर त्यो चाहिँ के हो त भन्दाखेरि बायाँ साइडमा बनाइदिनुहोस् न। बायाँ साइडमा चाहिँ बनाइदियो भनेदेखि जुन भरिया जुन साथीहरूलाई पनि सपोर्ट हुन्छ, भारी बिसाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो दाहिनेपट्टि चाहिँ यो पाटी पौवा, यो टोयलेट, धारा कुनै पनि संरचना नबनाइदिनुहोस् भनेर हामी म यही ठाउँबाट, यही मुक्कुमलुङ युवामाङको काखबाट म हजुरहरूलाई, उहाँहरूलाई, क्षेत्र विकासलाई म यहाँबाट चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
अनुरोध गर्न चाहनुहुन्छ होइन? होइन, तर अब मैले देखेँ कि त्यहाँ अब यहाँनिर पनि अब ठाउँ ठाउँमा त्यस्तो छ। अब यो स्वभावले यो त मान्छेले ब्रेक गरेर आउनुपर्ने भयो अथवा चुडाएर आउनुपर्ने हो पार्टीमा बस्नलाई। तर अलिक मुनतिर जाँदाखेरि मैले चाहिँ त्यो गाईबस्तुहरूले अथवा वन्यजन्तुहरूले छिनाएको पनि देखेँ कि ठाउँ ठाउँमा हो नि, त्यसको बारेमा चाहिँ
यो यसको बारेमा चाहिँ जस्तै यसलाई एउटा व्यवस्थित बनाउन सकिन्छ। यसलाई पहिला चाहिँ अब अगाडि के थियो भने नेचुरल थियो, यहाँ आवजाव धेरै कम्ती हुन्थ्यो, पुरा त्यतिखेर बाटोहरू पनि ठुल्ठुलो थिएन। अब यहाँ रुखको म यो 46 सालमा पहिलो मेरो मुक्कुमलुङ युवामाङको दर्शनमा आउँदाखेरि बाटो थिएन, रुखको जरातिर झुन्डिँदै आउनु पर्थ्यो, एकदम डरलाग्दो थियो यहाँनिर, दोम जङ्गलै जङ्गलले ढाकेको थियो। अब अहिले त्यो रहेन, यहाँ कृत्रिम चिजहरू धेरै बन्यो, ट्रसहरू बन्यो। अब यसले चाहिँ के भन्दाखेरि चाहिँ यो जुन प्रकृतिको जो सौन्दर्यतामाथि चाहिँ अलिकति केही न केही कुरो चाहिँ अलिक कमी ल्याएको महसुस हुन्छ। अनि तर यो अलिकति कस्तो चाहिँ भने यो जुन अब ट्रस
होइन, मैले भन्न खोजेको यो गाईबस्तु वन्यजन्तुले चुडाउँदा ब्रेक गर्दा चाहिँ हुने, मान्छेले चुडाउँदा चाहिँ किन नहुने रहेछ, किन अपवित्र हुने भन्ने हुन्छ र?
होइन, अब यसको होइन, यस्तो हो, उहाँहरू भनेको त सबैभन्दा पहिला उहाँहरू पशु जनावरमा आउनुहुन्छ। अब हामी त इन्सानियतमा आउँछौँ नि त, हामी त मानवता को एउटा भावना हुनु पर्यो नि त। यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि एउटा सुरक्षित व्यवस्थित तरिकाले यो धागो टाङ्ने, जस्तै गाईबस्तु छिर्दाखेरि नछिर्ने खालको अलिकति त्यो तरिकाले जुन कसरी हुन्छ सहज तरिकाले एउटा टाँगेर लाने एउटा चाहिँ उपाय चाहिँ अपनाउनु पर्छ भन्ने म भन्दछु।
के अब उसो भने यो दाहिनेपट्टिको संरचना फाइनल्ली तपाईँहरूले हटाउनु नै हुन्छ?
होइन, अब यसको लागि चाहिँ अब के हो त भन्दाखेरि जब
क्षेत्र विकास समितिलाई जानकारी गराउनु भएको छ?
क्षेत्र विकास जानकारीलाई जानकारी गराउनको लागि हामी एकदम त्यहाँ तयारी भएको छ। अब उहाँहरूलाई जे होस् एउटा लिखित रूपमा नभए पनि मौखिक रूपमा र फोनद्वारा चाहिँ उहाँहरूलाई कन्ट्याक्ट, उहाँलाई जानकारी गराइसकेको समय अवस्था हो।
लिखित रूपमा पनि गर्नु पर्यो नि, उहाँलाई त थाहा हुँदैन, अब यो अफिसियल्ली अनअफिसियल हुन्छ नि त फेरि।
लिखित रूपमा गर्नको लागि प्रक्रिया सुरु भएको छ त्यो।
हस्, ल धन्यवाद।
हवस्, धन्यवाद।